आज चाहिँ म तपाईँलाई केही कुराहरू सिकाउँछु मेरो प्रियहरू। रियल कुरा भन्नुपर्दा आज जति पनि तपाईँहरू यहाँ विश्वासीहरू हुनुहुन्छ, तपाईँहरूको जीवनमा परमेश्वरको ठुलो योजना छ। आमेन। आडाको साथीलाई भन्नुहोस् त, तपाईँको जीवनमा ठुलो योजना छ परमेश्वरको, है? परमेश्वरको ठुलो योजना तपाईँको लाइफमा छ। तर ध्यान दिएर सुन्नुहोस् है, तर पनि त्यो योजना कयौँ विश्वासीले देख्छ भने कयौँले देख्दैन। 100%मा ओन्ली 20% मानिसहरूले जुन योजना परमेश्वरको छ त्यो चाहिँ देख्न पाइरहेको हुन्छ, त्यसलाई लिन पाइरहेको हुन्छ। बाँकी 80%मा पनि 50% अलिकति ब्लेसिङ हुन्छ, 30% चाहिँ जस्ताको तस्तै। यसो अलिअलि के के भयो जस्तो, 50% चाहिँ अब लोमा थियो नि मिडियममा आए, तर 20% चाहिँ एकदमै लो, एकदमै हाई भइरहेको हुन्छ, एकदमै हाई पोजिसनमा गइरहेको हुन्छ, एकदमै हाई पोजिसनमा। अब वचनले भन्छ परमेश्वरले पक्षपात त गर्नुहुन्न, सबै उहाँको लागि एकै नास हो। अनि किन यस्तो भइरहेछ त वास्तवमा? आज पूर्ण रूपमा विश्वासीले छुटकारा किन पाइरह हुँदैन? पूर्ण रूपमा किन चङ्गाई भइरह हुँदैन? पूर्ण रूपमा किन आशिषित भइरह हुँदैन? अब अरू अरू विश्वासी चाहिँ हरेक शनिबार चर्चमा पनि आइरहेछ, एउटा शनिबार पनि मिस हुँदैन। शनिबार मिस हुन्छ नि म भन्न सक्दिनँ है, तर एउटा शनिबार पनि मिस हुँदैन, हरेक शनिबार आइरहेछ। जो व्यक्ति शनिबार मिस गर्छ नि त्यो फेरि त्यो 30%मा पनि पर्न गाह्रो हुन्छ कतिपटक, 30%मा पर्ने, किनभने शैतानले प्रभुले योजना बनाउनु अब म त यो शनिबार आशिषित गर्छु है आज, त्यही शनिबार तपाईँ छुट्नुहुन्छ। जस्तै एउटा यसरी बुझ्नुहोस्, टार्गेट, एउटा टार्गेट हुन्छ, यो वर्ष लगभग 32औं हप्तामा म चाहिँ फलानुलाई आशिष दिन्छु। अनि तपाईँ आउनुभयो, आउनुभयो, आउनु, 30 हप्ता नछुटाइकन, 31 हप्ता नछुटाइकन ठ्याक्क 32औं हप्ता जब तपाईँ आउनुपर्ने हो, ट्याक्क शैतानले तपाईँलाई आउन दिन्न। तपाईँको केही इम्पोर्टेन्ट काम, तपाईँको केही एकदमै हुने काम अथवा शरीरमा सन्चो नहुने केही न केही बनाइदिन्छ। त्यो बनाएपछि के हुन्छ भने तपाईँको मिस भयो त्यो शनिबार। अब फेरि तपाईँले फेरि जिरोबाट हो, ब्लेसिङ परमेश्वरले दिन्छ नदिने होइन, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ नदिने होइन, तर फेरि अब 1 2 3 4 5 गर्दै 30 31 हप्ता, ठ्याक्क 32औं हप्तामा फेरि त्यस्तै गरिदिन्छ, फेरि जिरोबाट सुरु। घाटा कसको भयो यहाँ? आफैको। अनि भन्छ परमेश्वरले मेरो जीवनमा कामै गर्नु भएन। गल्ती छ कसको? उसैको, किनभने उसले मिस गर्यो। कस्तो पनि हुन्छ, कतिपल्ट पास्टर बाउ चर्चमा हुँदैन, अनि पास्टर बाउ चर्चमा नहुँदा पास्टरनी आमा जान्छ, पास्टरनी आमा पास्टर बाउ दुइटै नहुँदा ए आज त पास्टर बाउ छैन के अरे, पास्टरनी आमा छैन के अरे, जान्न चर्च। त्यही हप्ता 32औं थियो, त्यही हप्ता परमेश्वरले तपाईँले चाहिँ छुन खोज्नु भएको थियो, त्यही हप्ता परमेश्वरले तपाईँलाई आजै ल म आशिष दिन्छु भनेर पुरा तयारी साथ मण्डली आउनुभएको थियो, तपाईँ मिस गर्नुभयो, फुस्कियो तपाईँको आशिष। अब फेरि जिरोबाट जाऊ, फेरि चढ, यस्तो हुन्छ। निरन्तर चर्च आउँदा पनि त्यस्तो कारण। अनि अर्को फेरि कोही कोही व्यक्ति कस्ता पनि हुन्छन् भन्दा हरेक हप्ता शनिबार आउने, एक हप्ता पनि मिस नगर्ने, तर जीवनमा कुनै सुधार छैन। अगाडि एउटा पास्टरले प्रचार गरेको गरेको छ, ए रिसाउनु हुन्न है, झुट बोल्नुहुन्न है, झगडा गर्नुहुन्न है, ठट्टा गर्नुहुन्न है, कुरै पछि झुट, कुरै पछि ठट्टा, कुरै पछि रिस, कुरै पछि जे मुख आयो त्यही बोल्ने, कुरै पछि आमासँग झगडा गर्ने। जब कि बाइबलले सिकाइरहेको छ आमालाई आदर गर, यो गर, त्यो गर, सबै कुरा मण्डलीले सिकाउँदा सिकाउँदा पनि कुनै सुधार छैन। लुकी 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 नसा गरिरहेको हुन्छ, लुकी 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 चुरोट खाइरहेको हुन्छ। एउटा पास्टर बाउबाट तपाईँ लुक्नु होला, आफ्नो आमा बाउबाट, दाजुभाइबाट, साथीबाट लुक्नु होला, स्वर्गको परमेश्वरको नजर तपाईँसँग 24 घन्टा भइरहेको हुन्छ। बुझ्नुभयो नि? तपाईँले चाहिँ विश्वासीहरूलाई ठग्नु भयो होला, तर परमेश्वरलाई लाइफमा ठग्न सक्नुहुन्न, हेरिरहनुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। अनि कति व्यक्तिहरू फेरि चर्चमा आउँछन्, शनिबार हरेक हप्ता आउँछन्, मिस गर्दैनन्।
अलिअलि सुधार पनि हुन्छ, अलिअलि ब्लेसिङ पनि पाइरहेको हुन्छ, तर जब चर्चबाट बाहिर निस्क्यो सकियो कुरो, फेरि आफ्नै धुन, त्यस्तो पनि भइरहेको हुन्छ। अब रियल छुटकारा कसरी हुन्छ? रियल हामी विश्वासी कसरी? अघि मैले भने हामी आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्नुपर्छ। हामीले आराधनामा भन्दै थियौँ, जब तपाईँ आत्मा र सत्यतामा आराधना गर्ने एउटा आराधक बन्नुहुन्छ, त्यसले के गर्छ भन्दा परमेश्वरसँगको एउटा रिलेसनसिप तपाईँको बनाउँछ, एउटा सम्बन्ध बनाउँछ, बुझ्नुभयो? अनि जब विश्वासी आशिषित हुन चाहन्छ भने उसको सम्बन्ध परमेश्वरसँग स्ट्रङ हुनपर्छ, उसको रिलेसनसिप परमेश्वरसँग बलियो हुनपर्छ। मेरो प्रियहरू, जब तपाईँको रिलेसन परमेश्वरसँग बलियो हुन्छ, प्रभुले काम गर्नुहुन्छ, प्रभुले तपाईँलाई भन्नुहुन्छ, प्रभुले तपाईँलाई डोर्याउनुहुन्छ। कतिपल्ट शैतानबाट पनि आवाज आउँछ, तर जो व्यक्ति परमेश्वरसँग रिलेसनमा स्ट्रङ हुन्छ त्यो व्यक्तिको जीवनमा प्रभुले काम गर्ने। त नम्बर वानमा के छ भन्दा परमेश्वरसँग आफ्नो सम्बन्धलाई बलियो बनाउने। के गर्ने अरे? परमेश्वरसँग आफ्नो सम्बन्धलाई बलियो बनाउने। अर्को साथीलाई भन्नुहुन्छ, परमेश्वरसँगको सम्बन्ध बलियो हुनुपर्छ है। त्यसको लागि के गर्ने हो? बिहान बेलुका तपाईँ प्रार्थना गर्नु पर्यो। पहिलो कुरा, उठ्ने बित्तिकै कपडा धुन बस्ने होइन है। उठ्ने बित्तिकै टर्सल जाने कुरो छिटै हो, मुखसुख धोएर फेरि प्रार्थना बस्ने। ए यत्रो फोहोर रहेछ, पहिला घरको सरसफाइ गर्छु, अनि घरको सरसफाइतिर गर्न लाउँछ, अर्को उठ्छ, हेलो मम्मी खाना तयार भयो? बिहान उठ्नु भएन, खाना तयार हुन्छ, पक्यो म प्रार्थना गर्छु एकछिन, फेरि बुढो उठ्छ, ओ बुढी म त आज त 7 बजी जाने, मलाई म त भन्न पनि बिर्सेछु। अनि प्रार्थना भयो मिस, अनि गर्छ के खानासाना पकाउनु थाल्यो, त्यति परिवारमा समय गयो पहिला। त्यो कारणले लाइफ दिनभरि फेरि खराब पनि जान्छ, उसको बेस्ट लाइफ भइरहन्छ, अल्छी पनि लागिरहन्छ। यदि तपाईँ चाहनुहुन्छ बेस्ट लाइफ तपाईँको भयो भने पहिला सम्बन्ध परमेश्वरसँग बलियो हुनको लागि उठ्ने बित्तिकै पहिला स्वर्गको बाउसँग बोल्ने। आमेन। तब पहिला उठ्ने बित्तिकै स्वर्गको बाउसँग बोलिन्छ, त्यसपछि अरू कामहरू गर्नुहोस्। तपाईँ घरमा बच्चा बच्चीहरूलाई तपाईँ चाहिँ खानासाना बनाएर बुढाहरूलाई खाना बनाएर बिहान 8 बजे तपाईँ सबै थोक रेडी गर्नुपर्छ भने 5 बजे उठेर प्रार्थना गर्नुहोस् 1 घन्टा, 6:30सम्म प्रार्थना गर्ने 1.5 घन्टा तपाईँले के पकाएर भ्याउनुहुन्न? के बिरयानी बनाउने हो बिहान बिहान? होइन, भात दाल तरकारी त हो नि। अब तरकारी सरकारी छैन, हिजो बेलुकै राख्ने। मैले भन्न खोजेको कुरा परमेश्वरसँगको सम्बन्ध बलियो गर्नको लागि हामीले यो कुरा गर्नैपर्छ। अनि अर्को कुरा के पनि हुन्छ भन्दा यति मात्रै होइन कि तपाईँको सम्बन्ध परमेश्वरसँग बलियो हुनको लागि तपाईँ जहाँ जुन अवस्थामा भए तापनि तपाईँ परमेश्वरसँग जोडिएको हुनुपर्छ 24 घन्टा। के गर्छ मान्छेले? बिहान चाहिँ 1 घन्टा प्रार्थना गर्छ, मेरो सम्बन्ध परमेश्वर बलियो छ, काममा गयो दिनभरि परमेश्वरको मतलबै छैन, न वचन छ, न प्रार्थना छ, न प्रभु छ, न गीत छ, न केही छ, न केही छ, आफ्नै काम साथी भएछ, हा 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 who who, अन्त ठिकै हुन्छ है। बेलुका घर आयो अनि यताउति गऱ्यो, हातमुख धोयो, अनि ल म एकछिन प्रार्थना गर्छु, प्रभु धन्यवाद है। त्यो किन भएको त? त्यो परमेश्वरसँग सम्बन्ध बलियो भएर होइन। उसको माइन्डमा के छ भन्दा मैले बिहान बेलुका पूजा गर्नुपर्छ। के छ अरे? बिहान बेलुका पूजा गर्नुपर्छ। मैले पूजा गरेँ भने बल्ल मेरो जीवनमा चाहिँ राम्रो हुन्छ, बल्ल मेरो जीवन चाहिँ राम्रो हुन्छ। तर उहाँ हाम्रो बाउ हो, बाउ हाम्रो पिता हुनुहुन्छ उहाँ। अनि उहाँले चाहनुहुन्छ कि हामी उहाँसँग चाहिँ आशिषको लागि मात्र। जस्तै मलाई अस्ति रिस उठ्यो, किन भन्दा यो नानी मसँग छ, के कुरामा हो, मसँग चाहिँ मैले केही भने भने अनि आउनु, तर मसँग चाहिँ त्यति नमान्ने, त्यति नटेर्ने। मैले उहाँदेखि माया मानेर ल्याएको छ मेरो नानीहरूलाई, मैले के यताउता गरेर ल भनेर दुःख नपाओस् भनेर माया गरेको छु। अनि जे भने ल ठिकै छ, त्यही बाहिरी कुरा चाहिँ धेरै खाने होइन, अरू चाहिँ जे भने ठिकै छ भनेर गरिरहेको छ, यता त्यता गरेको छ। अनि पैसा चाहियो अथवा केही चाहियो भने बल्ल आउने। अरू बेला चाहिँ वास्तै नि है, फिनि न तात्यो मलाई त। किन मैले भन्न खोजेको कुरा के छ भन्दा परमेश्वर पनि त्यही हो क्या। खालि आशिष प्रभु आशिष मात्रै होइन के, सम्बन्ध बलियो। हामी खालि आशिष चाहियो भने प्रभु मलाई चाहियो, त्यो सिर्फ एउटा आशिषको लागि मात्रै बिहान बेलुका गइरहेको हुन्छौँ। तर हामी बिहान बेलुका जाँदै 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 गर्दा हामीले के पनि गर्नुपर्छ भन्दा दिनभरि हुँदै गर्दा पनि जसरी एउटा जस्तै म र पास्टर आमा एकदमै माया गर्छौँ। अब हामी बाटामा छौँ, एउटा हो क्या बाटामा छौँ, बुढाबुढी हो होइन, बाटामा छौँ। बाटामा जाँदै गर्दा पनि पास्टर आमालाई फेरि म अँगालो हाल्नुपर्छ। बाटा हिँड्दा मान्छेले हेरोस् हेरोस् मतलब छैन है। म बसिरहेको छु भने पनि अब त्यो पनि मेरो कहाँ आएर बसिन्छ बेबी भन्दै माया खोजेको। मैले भन्न खोजेको कुरा के छ भन्दा यहाँनिर तपाईँलाई बुझाउन खोजेको कुरा, परमेश्वरले पनि हामी एउटा माया खोज्नुहुन्छ क्या। हामीले के गर्छौँ बिहान बेलुका प्रभु चाहियो सिर्फ ब्लेसिङको लागि। यसले के गर्छ भन्दा तपाईँको सम्बन्ध परमेश्वरसँग बलियो गर्दैन मेरो प्रिय। यसरी हामी उत्पत्तिको पुस्तकमा जाउँ, 12 अध्यायमा जाउँ, 12 अध्यायका 5 देखि पढ्दै जाउँ। उत्पत्तिको पुस्तक 12 अध्यायको 5-6 पढौँ त।
उत्पत्ति 12।
हेर्छ के छ?
अब्राम तिनकी पत्नी सारै र तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्किए।
अब्राम कनान देशमा जान निस्किहाल्छ अर्को। अनि
अब्राम त्यस देशबाट भएर सकेममा भएको मोरेका फलाटको भएको ठाउँसम्म पुगे।
ठाउँसम्म पुगे।
त्यस बेला त्यस ठाउँमा कनानीहरू बस्थे।
कनानीहरू बस्थे रे त्यहाँ।
परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरा सन्तानलाई यो देश दिनेछु।
म तेरो सन्तानलाई यो देश दिनेछु।
यसरी तिनी कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए।
परमप्रभुको निम्ति एउटा वेदी बनाए अब्राहमले। वेदी बनाए। अनि
त्यहाँबाट तिनी हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे र बेथेललाई पश्चिम र ए सहरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे।
पाल टाँगे।
तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाए।
एउटा वेदी बनाएर
परमप्रभुका नाउँको पुकारा गरे।
ल हेर्नुहोस्, फेरि यहाँ पनि वेदी। सुन्नुहोस् है, दुईटा। अब तपाईँले हेर्दैन अब्राहम जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ वेदी बनाएको कुरा हामी भेट्टाउँछौँ। यहाँ तपाईँले हेर्नुभयो भने मोशाको व्यवस्था आएको थिएन। मोशा जन्मिन अझै थियो थुप्रै, 400-500 समय थियो, 400-500 साल अझै त्यहाँ लाग्थ्यो मोशालाई जन्मिन। तर अब्राहमले यहाँनिर हामी पढ्दै सरल पढ्दा अब्राहमले वेदी बनाए, फेरि अगाडि गएर वेदी बनाए। यो वेदी बनाउनुको कारण चाहिँ के रहेछ त? किन बनाउनु पर्ने रहेछ वेदी भनेको? वास्तवमा परमेश्वरसँग रिलेसन अब्राहमको स्ट्रङ भएको भएर परमेश्वरसँग बोल्न, परमेश्वरलाई पुकार्न उनले वास्तवमा ठाउँ ठाउँमा जाँदै वेदी बनाएका रहेछन्। जस्तै हामी एउटा प्रार्थनाको रुम हुन्छ, हामी गएर प्रार्थना गरे जस्तो परमेश्वरसँग सम्बन्ध बलियो बनाउनको लागि। मैले भन्न खोजेको कुरा, आज तपाईँको सम्बन्ध कस्तो छ परमेश्वरसँग? के बलियो छ त? तपाईँलाई थाहा छ, अहिले हामी इन्डिया गएर आयौँ। इन्डिया गएर आउँदै गर्दा पनि लगभग मलाई 6-7 दिन लाग्यो, तर मेरो कनेक्सन प्रभुसँग स्ट्रङ थियो। असो यहाँमा राजालाई सोधे हुन्छ, ए त्यहाँ मान्छेको हुल कोही ए इधर आ खानाले ओले ओया के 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 हो, हल्ला त्यस्तै। तर जब म प्रार्थनामा त्यहाँ बसेँ नि, त्यो हल्ला सल्ला मलाई केही मतलब भएन। कति धेरै समय म प्रार्थना गरेँ, प्रभु मसँग बोल्नुभयो त्यहाँ। यति रोयो प्रभुको आवाज सुनेर म प्रभु मसँग बोल्नुभयो त्यहाँनिर। मैले भन्न खोजेको कुरा, रिलेसन परमेश्वरसँग स्ट्रङ भएको भएर। यदि तपाईँको सम्बन्ध परमेश्वरसँग बलियो छ भने तपाईँ कतै बाहिर जानु भने आफ्नो प्रार्थनासँग कम्प्रोमाइज गर्नुहुन्न, त प्रार्थना गर्नुहुन्छ। बसमा होस्, ट्रेनमा होस्, प्लेनमा होस्, बाटोमा हिँड्दै होस्, ए मान्छेको हुल छ, कहाँ गएर प्रार्थना गर, तपाईँले त्यो केही कुरा मतलबै हुन्न। यो कुरा मैले मेरो लाइफमा एक्सपिरियन्स गरेको, मतलबै हुन्न त्यो कुराको। जब परमेश्वरसँग सम्बन्ध बलियो हुन्छ नि, केही कुराले तपाईँलाई परमेश्वरको नजिक जान डिस्टर्ब गर्न सक्दैन। जस्तै अहिले मैले डेक बजाएँ, ढ्याङ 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 ड्रम सेट बजाएँ, ढ्याङ ढ्याङ बजिरहेको छ। अब मलाई पास्टर आमासँग कुरा गर्न पर्यो भने यो भिडको हुल छ, खै इम्पोर्टेन्ट कुरा छ त, खै अहिले त नभनौँ क्या, ड्याङ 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 बजिरहेको छ भनेर म त्यहाँ चुप लाएर बसेँ भने त्यो सकिने कहिले हो कहिले हो। लास्टमा पास्टर आमा आफ्नो कामबाट हिँडिहाल्छ, म हेरेँ हेरेँ, हो कि होइन? तर मैले बोलाएर पास्टर आमालाई कानमै गएर सुन त, यहाँ त यस्तो, यहाँ त उस्तो, यो भयो, मलाई यस्तो चाहिएको थियो, मैले उसलाई भनेँ भने उसले मलाई त्यति बेला एभाइलेबल गरिरहेको हुन्छ त्यो कुरालाई। त्यो भिड देखेर ए हल्ला केही सुनेन भनेर बस्यो भने हुन्न फेरि। तर यदि मैले पास्टर आमालाई बोलाएर त्यहाँनिर भनेँ भने नि, अनि उसले त्यो कुरा गर्छ। मैले भन्न खोजेको कुरा, जस्तो सुकै अवस्थामा पनि तपाईँ प्रार्थना गर्न पर्यो, परमेश्वरको नजिक जान पर्यो, घनिष्ठ। जब तपाईँ घनिष्ठ हुन्छ, 24 घन्टा प्रभुको धुन तपाईँको दिमागमा घुमिरहेको हुन्छ, आनन्द फिल हुन्छ। ए मान्छे हल्ला गरेका छन्, क्यारेका छन्, बस्ने ठाउँ छैन, उभिरहेछ, गाह्रो भइरहेछ, मलाई मतलब छैन, किनभने मेरो कनेक्सन स्वर्गसँग भइसक्यो। रिलेसन पक्का छ, सम्बन्ध बलियो छ। सम्बन्ध बलियो भइसके पछाडि कसैको केही पनि नहुने। आमेन। जतिसुकै डिस्टर्बेन्स त्यहाँ अगाडि आओस्, nobody can stop you. कसैले पनि तपाईँलाई त्यहाँनिर रोक्नै सक्दैन, किनभने सम्बन्ध बलियो छ। आज साथीलाई भन्नुहोस् न, सुन त, सम्बन्ध बलियो बनाऊ है। के हो आज विश्वासीलाई सम्बन्ध बलियो छैन? आज गर्नु न, निराश के भनेको? सुन त, सम्बन्ध बलियो बनाऊ है, मसँग होइन परमेश्वरसँग। आमेन। सम्बन्ध बलियो हुनु पर्यो क्या। बल्ल प्रभुको काम पनि हामी देख्छौँ। ए यो त भाले बासी चाहिँ बिहान बिहान उहाँ कुकुरी कहाँ गएर बासी चाहिँ बासी छ। सम्बन्ध बलियो भएर होइन, बाख्नै पर्छ, बालेलाई थाहा बासी छ त्यही भएर। त्यस्तै जस्तो हामी त्यस्तो हुने होइन क्या, हामी कुखुरा होइन, हामी त परमेश्वरको प्योर छोराछोरी हो। उहाँले हाम्रो लागि रगत बगाएर मोल तिरेर छुडाउनु भयो, हामी छुडाइएको व्यक्ति हो। हामी त्यो कारणले मैले भनेको, तपाईँलाई थाहा, अहिले हामी इन्डिया जानुभन्दा अगाडि 3 हप्ता अगाडि म प्रार्थना गर्दै थिएँ, प्रभुले मलाई भन्नुभयो सुन, यसो सुने, भन्नुहोस् प्रभु। प्रभुले भन्नुभयो तँ अब यो फलानु मण्डलीमा जानुपर्छ। एकछिन त दिमाग घुम्यो मेरो। किन घुम्यो त? किनभने त्यो मण्डली जानु पनि एउटा असम्भव कुरा हो। त्यहाँ गएर पनि ग्यार्ने प्रभु म फोगनमा, किनभने गएर केही फाइदै छैन। पहिलो कुरा गएर ग्यार्ने प्रभु जा गएर भेट, भेट्ने अरे हाँसो पनि लागेको कुरो। नानी त चाहिएको कतिपय शैतानले पनि फेरि भ्रममा हाल्छ क्या, होसियार हुनुपर्छ। अनि यसो सोचेँ होइन, आवाज त प्रभुकै हो, तर भन्नुभएको चाहिँ के हो यस्तो भने फेरि त्यसपछि अनि प्रभुले आवाज दिनु, रुन मन लाग्यो मलाई, रोएँ एकछिन, प्रभु धन्यवाद भने। अनि पास्टर बोला, पास्टर यस्तो यस्तो अरे, प्रभुले मलाई यस्तो यस्तो भन्नुभयो हो र? अँ ल त्यसो भए प्याकिङ स्याकिङ गरौँ न त है, हातमा पैसा छैन, जाने क्यार थाहा छैन, कसरी जाने के गर्ने, केही व्यवस्था छैन। अगाडि हिलिङ क्रुसेड छ फेरि काठमाडौँको, काठमाडौँ हिलिङ क्रुसेड जान आउन पनि खर्च छ फेरि उति नै। मसँग जाने टिमलाई सोधे हुन्छ है। काठमाडौँमा हामीले क्रुसेड राख्यौँ, क्रुसेड राखिसके पछाडि पनि त्यति थिएन त्यहाँ, भन्नाले मान्छेहरू त टन्नै थियो, तर त्यस हामी भनौँ न खर्च हामीलाई पुग्ने त्यस्तो केही पनि थिएन। त्यही पनि मैले त्यहाँ एकजना हस्पिटलमा एकजना बिमारी हुँदो रहेछ, नानी एउटा बिचरा सानो बच्चाले आफ्नो आमालाई त्यस्तो गरेर आएको रहेछ, अनि पास्टर यस्तो यस्तो गाह्रो भयो भने सबलाई बिउ छरिदिएँ मैले, ल प्रभुको राज्यलाई ल। अनि उसले मलाई भन्दै थियो, पास्टर बाबु अहिलेसम्म मेरो घर परिवारले बरु यसरी आएर सहायता गरेको छैन, धेरै धन्यवाद है भनेर भन्थ्यो। अहिले वार्डमा आएर पनि ऊ निको भइसकेको छ। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा, दिने हृदय पनि परमेश्वर, जो व्यक्ति परमेश्वरसँग कनेक्सनमा रहन्छ नि त्यो व्यक्ति आफ्नो धन कहिले पनि परमेश्वरबाट अलग राख्दैन, लोभी हुँदैन के, लोभी कहिल्यै हुँदैन।
दिनमा सधैँ अगाडि, प्रार्थना गर्नमा अगाडि, बाइबल पढ्नमा अगाडि, अन्य भाषा के के आउँछ, रेठा भाषा सबै कुरामा अगाडि। अनि मैले तपाईँलाई बुझाउनु खोजेको कुरो के छ भन्दा, जा भन्नुभयो, हिलिङ क्रुसेड सक्यौँ, आयौँ, टिकट बुक थियो, जाउँ भन्यौँ, निस्क्यौँ, गयौँ। मक्ख पर्दै गएको त अब त्यो दिन चर्च खाली होला, प्रभु चर्च खाली होस् है, ट्याक्क पुग्ने बित्तिकै तपाईँको छोरालाई भेट गराउनु, भेटभेट अनि भेटघाट हुन्छ भने निस्किन्छौँ भने गएको त के को भेटघाट, बाफ्रे, स्याउ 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 मान्छे त त्यहाँ त सोमबारको दिनमा एकछिन त मेरो त दिमाग हल्लियो, बाफ्रे के होला। त्यहाँका मान्छेहरूले पनि फेरि ए क्या नहीं ऐसा है उसा है, आपको ये गर्नु पड़ेगा वो गर्नु पड़ेगा भन्छ। फेरि के गर्नु पड़ेगा, क्या गर्नु पड़ेगा, नहीं आप कल काउंसलिंग का टिम आएगा, फिर आप काउंसलिंग का अपना प्रब्लम बताइए, फिर आप जा सकते हैं। अरे भाइ कोही प्रब्लम, म त्यहाँ केही प्रब्लम भएर अब म चाहिँ मेरो लागि प्रार्थना गराउँछु भनेर म त्यहाँ गएको होइन। जस्ट प्रभुले त जा, जस्ट जा भनेर मात्रै आएको, गएको त्यहाँ। ए प्रब्लम के, प्रब्लम केही छैन, जस्ट अब प्रभुले भेट भनेर पठाउनु भएको। फेरि एउटाले ए कहाँ त्यस्तो, फेरि उता जा भनेर उता अगाडि पठाइदियो। फेरि अगाडि गएर रिसेप्सनको नम्बर त्यहाँ माग्यो, त्यहाँ गएर यो नम्बरमा मेसेज पठाउनु भने के गर्नुपर्छ र अनि तपाईँको मण्डलीमा जे जे भइरहेको छ, तपाईँको पास्टर नि हो, पास्टर हो, तपाईँको मण्डलीमा तपाईँले चाहिँ प्रवचनहरू वचनहरू प्रचार गर्दै गर्नु गर्छु, त्यसको फोटो पठाउनु, भिडियोहरू अलिअलि तपाईँको युट्युब च्यानल पठाउनु। त्यसपछि गए पठाएँ, 3 महिना पठाउनु भनेर लगाइदियो। 3 महिना पठाउनु, 3 महिनापछि बल्ल के के हुन्छ नि हामी तपाईँलाई लिड गर्छौँ, काउन्सिलिङ गर्छौँ नि, हेरौँ के हुन्छ भन्छ के अरे। फेरि मलाई त रिस उठ्यो। सोमबार पनि अब गयो, मङ्गलबार आएँ, मैले प्रभु यही गर्नलाई मलाई पठाउनु भएको वहाँबाट, तपाईँले मलाई भन्नुभयो जा, तपाईँले जा भनेको शब्द सुनेर म आएको, सबै व्यवस्था म्यानेजमेन्ट म गर्छु भन्नुभयो, गर्न पनि गर्नुभयो, पैसा सैसा मिल्यो, जम्मै जुट्यो, हामी आयौँ। अहिले के हो यस्तो फेरि भने। अनि फेरि एउटा त्यहाँनिर चाहिँ उ गऱ्यो नि राजाको छोरा भन्ने, फेरि के प्रभु यार तपाईँ यार भनेर चाहिँ प्रभुसँग प्रार्थना गरेको छु। अनि एउटा टिम आयो, आएर बिहान आएर कता कताबाट मेसेज उनीहरूले हेरिहाल्यो, 3 महिनापछि हेर्ने के के गर्नुपर्ने कुरा तुरन्त त्यहाँनिर भोलिपल्टै मलाई भेट्न आयो। अनि परमेश्वरलाई महिमा दिएँ, अनि उनीहरूले भेटेँ, यस्तो यस्तो भनेको, अब खै हेरौँ भने। अनि गर्ल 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 भन्यो, ल ल ल यहाँ बस्नु पास्टरजी तपाईँ भनेर मलाई त्यहाँ राखिदियो। अँ हुन्छ भने कुरेख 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 है, बेलुका हुनलाई चाहिँ के हो के हो भेटाउने हो कि होइन भनेको, खै भन्छ के अरे, फेरि रिस उठिसक्यो फेरि मलाई, अब भेटाउने हो कि होइन त खै भन्छ। राजेलाई पठायो भने पता नहीं भने है, कन्फर्म नहीं है भने, राजेश पनि बिचरा बोल्न नि लता पटेर बोले है, भैया यता जाने का रास्ता कता है भन्दै उल्टो पुल्टो ठिक छ महिमा प्रभुलाई। 5:30 भइसक्यो, 6 लागिसक्यो, कन्फर्म नहीं है भन्छ के अरे, त्यत्रो मेरो कुरा र कुरा र कन्फर्म नहीं है भने रिस उठ्यो मलाई त फेरि। म चाहिँ चाय पिना होइन पास्टरजी मैले क्या थियो भने त्यो पनि गायब भयो फेरि, चाय ल्याउला अन्त त्यत्तिकै। अनि प्रभु दिनभरि भोगेपछि यार मैले प्रभु उपास भोगाएर खान्छु भनेको, पास्टर आमाले अँ अहिले खानु होला पाउनु भने ल ठिकै छ अब उपास भोगाएपछि खाऊँ भनेको, ठ्याक्क खाने बेला त मान्छेले भित्र बोला ए दाइ दाइ उता गएर लाइन पर्छ भने फेरि त्यहाँ गएर बसेछौँ बसेछौँ बसेछौँ, लाना भाना पनि पाइनँ, यत्तिकै भयो। ठिकै छ प्रभु केही भएन भने लगभग 5 मिनट अगाडिसम्म पनि कन्फर्मै थिएन भेट्ने। तर मैले प्रभुलाई भने, प्रभु तपाईँको रिलेसन मेरो रिलेसन स्ट्रङ छ, एउटै कुरा तपाईँले जा भन्नुभयो जसमा आए, अब किन पठाउनु भयो के गरेर पठाउनु भयो मलाई केही थाहा छैन, जा भन्नुभयो व्यवस्था म मिलाउँछु भन्नु त्यति आवश्यक सुनेर आएको म, मलाई अरू कुरो थाहा छैन, तपाईँको हातमा त जे गर्नुहोस् गर्नुहोस् भनेर भन्दै थिएँ। एकछिनमा उनीहरूले भित्र बोला आइए अन्त आइए भित्र ल, भित्र लगेको ठ्याक्क। अनि एकछिन त्यहाँ के के छ भने अनि ठ्याक्क हामी भित्र गयौँ। अनि भित्र अफिसमा हामीले चाहिँ जस पास्टर बाबुलाई भेट्न पायौँ। आमेन। पास्टर बाबुको नाम फेरि अङ्कुर नेरुला हो। आमेन। को रे? अङ्कुर नेरुला। उहाँलाई भेट्न भनेको असम्भव हो। त्यहाँ मान्छे चाहिँ 2-3 वर्ष अगाडि पनि भेट्छु भनेर पनि भेट्छु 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 भनेर पनि भेट्न सकिरहेको छैन, कतिचोटि गर्दा पनि भेट्न। तर म राजेश छ यहाँ सोधे हुन्छ, तपाईँले पास्टर यहाँ सोधे हुन्छ, एउटा फोन कल गरेको होइन, डाइरेक्ट चर्चमा हामी एन्ट्री गरेको, डाइरेक्ट चर्चमा, किनभने नेटमा एड्रेस थियो, सिधै गयौँ हामी, डाइरेक्ट चर्चमा गएर गऱ्यौँ। अनि भेटघाट भयो, उहाँ भेटघाट हुनुभयो, अपोस्टल अङ्कुर नेरुला हामीसँग भेटघाट हुनुभयो। अनि जे होस् उहाँले हामीसँग राम्रो, मैले बिहान तपाईँको युट्युब च्यानल हेरेको थिएँ पनि भन्नुभयो, मलाई खुसी लाग्यो, अनि चेक गर्नुभयो रहेछ। अनि जे होस् भेटघाट भयो, कुराकानी भयो, त्यहाँ हामीलाई टाइम दिनुभयो, समय दिनुभयो म र पास्टर आमालाई।
उहाँले समय दिनुभयो, खुसी लाग्यो है। उहाँसँग भेटघाट भयो। त्यसपछि हामी त्यहाँबाट निस्केर सिधै आउँछ। जब हामी उहाँसँग भेट्यौँ नि, साँच्चै नै एउटा अचम्मै फिल भयो क्या मलाई। किन भन्दा जब हामी अभिषेक जनसँग कनेक्सनमा हुन्छ नि, लाइफ बेस्ट हुन्छ, बेस्ट। आमेन। सेम एउटा नयाँ काम हुन्छ प्रभुको त्यहाँनिर। त्यहाँनिर मलाई भेट्न असम्भव थियो, तर परमेश्वरले मलाई जा भनेको बेला म गएको, नभन्दै प्रभुले त्यहाँनिर भेट गराउनु। मैले यो तपाईँलाई किन भने भन्दा मेरो सम्बन्ध परमेश्वरसँग बलियो थियो। ट्रेन बाटोमा किन नहोस्, बसमा किन नहोस्, म प्रार्थनामै भइरहन्थेँ, अन्य भाषामै भइरहन्थेँ, प्रभुसँग कनेक्सनमै भइरहन्थेँ। त्यो कारणले यो अचम्मै भयो। फेरि उहाँले मलाई बोलाउनु भयो, फेरि अब म तिमीसँग फेरि भेट्न चाहन्छु भनेर। अनि उहाँले चाहिँ हाम्रो मण्डलीलाई अब प्रार्थना गर्न सुरु गर्नुभयो। आमेन। मैले जुन कुरा तपाईँलाई भनेको थिएँ, हामी हजारौँमा जान्छौँ, त्यसैको लागि परमेश्वरले मलाई त्यहाँ लानुभएको। किनभने पावल 3 दिन 3 रातसम्म आँखा नदेखिकन प्रार्थना गरेको थियो, प्रभु प्रभु मागेको मागेको थिएँ, निको भयो र भएन। तर जब एउटा अभिषेक जन त्यहाँ गएर हात राख्यो, निको भयो। आमेन। त्यही हो। त्यही कारणले परमेश्वरले मलाई उहाँसँग लानुभयो। म भेटघाट गरेँ, अब द्वार खोल्यो। आमेन। अब यो मण्डली बनाउन कसैले पनि छेक्न सक्दैन येशूको नाममा। आमेन। मण्डलीमा आशिष जाने कसैले छेक्न सक्दैन येशूको नाममा। आमेन। मण्डली उन्नतिमा जाने त येशूको नाममा। आमेन। हालेलुया। अब मण्डलीको चम्किने समय हो। आमेन। यो कुरा हो। मैले भन्न खोजेको कुरा के छ भन्दा सम्बन्ध बलियो गर्नुहोस्। कति मान्छेहरू भेट्नै पाइरहेको छैन, केही फोन कल केही थिएन, जस्ट गयौँ। उहाँले के भन्नु भन्दा मण्डलीमा महिनै पछि कतिजना बढ्छन् त्यही अनुसारको डिटेल्स प्रार्थना भइरहेछ ब्याकबाट। पहिलो कुरा मैले गरिरहेको छु, झन् अझ एउटा प्रार्थनाको योद्धा थपिनु भयो अब। आमेन। सबैले भन्नुहोस् त, रोमी 8:31 अनुसार परमेश्वर नै हाम्रो पक्षमा भएपछि कसले हराउन सक्छ र? आमेन। विजय तपाईँको भाग हो येशूको नाममा। आमेन। तपाईँ विजयका सन्तान हो, विजय तपाईँको भाग हो येशूको नाममा। सङ्गाई तपाईँको भाग हो येशूको नाममा। छुटकारा तपाईँको भाग हो येशूको नाममा। धनी हुनु तपाईँको भाग हो येशूको नाममा। हालेलुया। अब बढ्ने समय हो क्या, अब बढ्ने समय हो। तपाईँलाई याद छ कतिजनालाई प्रेरित 19:11 र 12 मलाई आएको थियो यो वर्ष। आश्चर्यका काम, असाधारण आश्चर्यका कामहरू पावलको जीवनमा गरेको थिएँ। मेरो शरीरमा छुवाएर दुष्टात्मामाथि, जस्तै पावलको शरीरमा छुवाएर ल दुष्टात्मामाथि रोगीमाथि हाल्दा निको हुन्थ्यो, त्यस्ता त्यस्ता आश्चर्य काम प्रभुले गर्नुहुन्छ भनेर वचन दिनुभएको थियो। अब त्यो वचन पुरा हुनको लागि एकजना खाँचो थियो अभी प्रार्थनाको लागि, अनि परमेश्वरले त्यो भएर जुटाउनु भएको क्या। आमेन। तपाईँलाई थाहा एलियाको, म त्यो जब भेट्न गएँ नि, सानो गिफ्ट लिएर गएको थिएँ, सानो गिफ्ट। अनि अपोस्टल अङ्कुल निरुलाजीले के गर्नुहुँदो रहेछ भन्दा, जब जब उहाँ आफ्नो आत्मिक बुवालाई भेट्न जानुहुन्छ नि, रित्तो हात नजाने, पास्टरलाई भेट्न जाँदा रित्तो हात नजाने, बोकेर केही बेस्ट गिफ्ट, फेरि सानोतिनो बेस्ट गिफ्ट बोकेर जान्थ्यो क्या, बेस्ट। अनि हामीले पनि त्यही गऱ्यौँ, बेस्ट बेस्ट कुरा है बोकेर गयौँ। अनि उहाँको त्यो जुन हुन्छ नि मेन त्यहाँ बस्नेहरू, जसले मलाई अपोइन्टमेन्ट दिएर भेट भयो, उसले के भन्यो बिहान भन्दा, मलाई एउटा कुरा फिल भयो। के भनेको, उसले भन्यो, जसरी हाम्रो पापाजीले भेट्न जाँदा आफ्नो स्पिरिचुअल फादर अथवा चाहिँ पास्टरतिर भेट्न जाँदा उहाँले चाहिँ बहुमूल्य अथवा एकदमै त्यो गिफ्ट चाहिँ उहाँले बोकेर जानुहुन्थ्यो, सानोतिनो होइन, फेरि बेस्ट बोकेर जानुहुन्थ्यो। सेम आज तपाईँ बेस्ट बोकेर आउनुभएको छ, मलाई त्यही फिल हुँदैछ। भन्न खोजेको उहाँको जुन त्यो छ नि गर्ने कुराहरू सेम तपाईँमा मैले देखेँ भने जस्तो कुरा गरेको थिएँ क्या। आमेन। त्यो हुनु भनेको के हो त? मैले मेरो जीवनमा एउटा कुरा भोगेको देखेको कुरा, एलियाको जीवनमा जुन अभिषेक थियो नि, एलिसासँग डबल भएर गयो क्या। आमेन। सेम अभिषेक यहाँ डबल भएर काम गर्छ यीशुको नाममा। आमेन। अचम्मै कार्य हुन्छ यीशुको नाममा। आमेन। नसोचेको कामहरू हुन्छ यीशुको नाममा। आमेन। त्यो प्रभुको हातमा छ। म तपाईँलाई भनेको थिएँ बढ्ने समय हो मण्डली, कङ्ग्रेचुलेसन भनेको थिएँ नि मैले। त्यही कारणले म तपाईँलाई के भन्न चाहन्छु, जस्तो तपाईँको मण्डलीको पास्टर छ त्यस्तै तपाईँ पनि हुन पर्यो। परमेश्वरसँग कनेक्सनमा, रिलेसनमा तपाईँ जोडिएको। तपाईँलाई चाहिँ प्रार्थना गर्नुभयो, प्रार्थना गर्नुभयो, बाइबल पढ्नुभयो भन्न नपरोस्, त्यो भनेको सम्बन्ध बलियो छैन। मम्मी प्रार्थना गर्नुभयो आज, छोरी प्रार्थना गरिस्, सम्बन्ध बलियो छैन उसको। त्यो त सोध्नुभयो, अटोमेटिकली गरोस्, भन्नै नपरोस् क्या, कर लाउनु नपरोस् क्या, देख्दा नि होस् न अलिकति, हो गुड प्रार्थना गर्ने भएछ, गुड बाइबल पढ्ने भएछ, पटक पटक भनिरहनु पर्यो, राम्रो कुरो होइन। त्यो भनेको सम्बन्ध बलियो नभएको। तपाईँलाई थाहा योसेफको सम्बन्ध परमेश्वरसँग कति बलियो थियो? आमा, त्यस्तो त्यो समस्याले घेरेर, समस्याले अटाएर, समस्याले थिचेर बिना गल्ती पनि उनी जेलमा बस्न पर्दा पनि चुप लाएर परमेश्वरसँग बलियो भएर बस्यो। जेलमै निगाह पाए। ल हेर्नुहोस्, जेलमा निगाह पाए, विशेष निगाह उनमाथि थियो। अनि त्यो कारणले परमेश्वरले के गर्नुभयो भोलि गएर योसेफलाई आशिष गर्नु। तपाईँ त यहाँनिर कुरो सुन्नुहोस् है ध्यान दिएर। योसेफको कति दाजुभाइ थिए? योसेफका टोटल कतिजना थिए? याकुबको छोरा 12 जना थिए छोराहरू, छोरी ल होइन, छोरा मात्रै भनेको मैले। कतिजना थिए अरे? 12 जना। 12 जनामा अरू 11 जना के भयो त? योसेफै चुनिनुको कारण के थियो? अरूभन्दा परमेश्वरको सन्तान थियो त्यहाँनिर, हो कि होइन? तर योसेफको रिलेसनसिप चाहिँ परमेश्वरसँग बलियो थियो, सम्बन्ध बलियो थियो। परमेश्वरसँग योसेफ घनिष्ठ थिए, पाप गरेनन्। तपाईँले हेर्नुभयो भने यहूदाले के गर्छ थाहा? यहूदाले आफ्नै बुहारी तामारसँग चाहिँ सहवास भयो, जान्दैन होइन, अब त्यो बेसे खोज्दै हिँडेको होला, झन् खोज्दै त व्यभिचार त गर्यो नि त उसले, पाप त गर्यो नि त। तपाईँले हेर्नुभयो भने योसेफको अरू दाजुभाइ फेरि सबैले योसेफलाई बेच्नलाई एकदम खल्टामा हालेर निकालेर फेरि बेचिदिरहेको थियो। तपाईँले हेर्नुभयो बाइबल पढ्दै जानुभयो भने योसेफका दाजुभाइ पनि आशिषित भए, नभएका होइनन्। कसरी आशिषित भए भन्दा जब त्यो मिश्र देशमा अनिकाल लाग्यो कि नि, त्यति बेला योसेफका दाजुभाइले मजाले खाना पाएका थिए। पाएका थिएनन्? पाएका थिए कि थिएनन्? थिए कि थिएनन्? थियो। आशिषित पनि भएका थिए, मजाले इन्जोय पनि गरिरहेका थिए। तर जुन योजनाको लागि परमेश्वरले बनाउनु भयो त्यो योजनामा योसेफ मात्रै चुनिएर अगाडि बढ्यो। कसरी अगाडि बढ्यो भन्दा परमेश्वरसँगको सम्बन्ध योसेफको के थियो? बलियो थियो। जब योसेफको सम्बन्ध परमेश्वरसँग बलियो थियो, हो दाजुभाइहरूले पनि खान पाए अनिकालमा, रुन परेन, मर्न परेन। तर योसेफको ब्लेसिङै छुट्टै थियो। मिश्रलाई मात्रै होइन, सारा पृथ्वीमा खुवाउने दिने योसेफ थिए वास्तवमा। आमेन। अधिकारी को थियो त्यहाँनिर? योसेफ थिए। योसेफ त्यहाँनिर मन्त्री बनेर थियो, त्यहाँनिर राज्य गरेका थिए। मेरो प्रिय, परमेश्वर चाहनुहुन्छ तपाईँले त्यस्तो गरेको। योसेफ चाहिँ तपाईँ आशिषित भएको परमेश्वर चाहनुहुन्छ, योसेफको दाजुभाइ चाहिँ होइन। आज के भइरहेछ? योसेफको दाजुभाइ चाहिँ किनभने सानोतिनो मिस्टेक। एउटा कुरो थाहा तपाईँहरूलाई, डाहा थियो योसेफको दाजुभाइमा, डाहा के थियो अरे? डाहा। तँलाई मात्रै त के हामी तँलाई दण्डवत गर्ने? पक्क तँलाई तेरो दण्डवत देखाउँछौँ, के तैँले हामीमाथि अधिकार गर्ने? पक्क तँलाई देखाउँछौँ। योसेफलाई पिटेर खल्टामा हालेर पछि मिश्रमा बेचिदिए, पाप गरे उनीहरूले। डाहा एउटा पाप हो अनि सिकाइरहेको हुन्छ। डाहा मात्रै गर्नुभएको छैन ब्लेसिङ थियो, तर योसेफमा के थिएन। त्यसरी चाहिँ खल्टामा हाल्ने, पिट्ने, बाउलाई मर्यो भन्ने, मिश्र देशमा चाहिँ बेचिदिने, त्यस्तो गर्दा पनि जब पछि भेट्न पर्यो योसेफ चाहिँ दाजुभाइलाई रोएर अङ्गाल हालेर तपाईँ त पुरानो कुरालाई याद नगर्नुहोस् भनेर चाहिँ उनीहरूलाई माया गरे, प्रेम गरे। अनि उनी दाजुभाइ आशिषित भएको कारण योसेफको कारणले हो। योसेफले खुवाउनु उनीहरूलाई, उनीहरू पनि ब्लेसिङको मुनि आए, तर कसरी आए त? योसेफको कारणले मात्रै। त्यो कारणले तपाईँको रिलेसन परमेश्वरसँग बलियो हुन आज जरुरी छ। यदि तपाईँको रिलेसन परमेश्वरसँग बलियो छ भने योसेफ एउटा काफी थियो परिवारको लागि। तपाईँको सम्बन्ध बलियो छ भने तपाईँ एउटा काफी हुनुहुन्छ येशूको नाममा। आमेन। शैतानलाई हराउन तपाईँ एउटा काफी येशूको नाममा। तपाईँको परिवार बचाउन तपाईँ एउटा काफी येशूको नाममा। तपाईँको परिवारलाई चलाउन तपाईँ एउटा काफी येशूको नाममा। तपाईँको परिवारमा चङ्गाई, छुटकारा, आशीर्वाद ल्याउन तपाईँ एउटा काफी छ येशूको नाममा। आमेन। हालेलुया, हालेलुया। तर के हुनु पर्यो अरे? सम्बन्ध बलियो हुनु पर्यो। जब परमेश्वरसँग सम्बन्ध बलियो हुन्छ, रिलेसन पक्का स्ट्रङ हुन्छ, लाइफ चेन्ज हुन्छ।
धन्यवाद छ तपाईँलाई सबैजनालाई, जय मसीह छ। अनि स्क्रिनमा आउने नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। तपाईँले हेर्न सक्नुहुन्छ, यो वाट्सएप नम्बरलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा यसमा डाइरेक्ट फोन गर्न पनि मिल्छ है। अनि वाट्सएपमा तपाईँले मेसेज अथवा भोइस छोड्दा पनि मिल्छ। यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई आफ्नो प्रार्थना विषयहरू जे जे छ तपाईँहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँ समस्यामा, दुःखमा, कष्टमा, चिन्तामा हुनुहुन्छ भने तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँको लागि परमेश्वर हुनुहुन्छ। हृदय खोल्नुहोस् प्रभुको लागि। आमेन। जब तपाईँले प्रभुलाई हृदय खोलेर आफ्नो जीवन परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही जमिनको लागि प्रभु म दिन्छु भने तपाईँ चाहिँ तपाईँको इच्छा छ भने है, किनभने परमेश्वरको घर बनाउनमा तपाईँले एउटा ब्लक मात्रै थप्नुभयो भने पनि परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ, किनभने तपाईँले परमेश्वरको घर बनाउनु भयो। त्यो कारणले परमेश्वरले तपाईँको घर बनाउनु भन्न खोजेको परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तपाईँको परिवारमा शान्ति, अनुग्रह, आशिष परमेश्वरले दिनुहुन्छ। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, अहिलेसम्म तपाईँ सालौँ सालदेखि तपाईँको जीवनमा कुनै काम भइरहेको छैन नि, एउटा कुरा जरुरी छ, अभिषेकको मुनि आउन जरुरी छ। किनभने अभिषेकले नै जुवालाई तोड्ने काम गर्छ। यशायाको पुस्तक 10:27 त्यही भन्छ, जुवा कहिले बाँचिन्छ? अभिषेकले बाँचिन्छ। आमेन। अभिषेकले काम गर्ने हो त्यहाँनिर। त्यही कारणले मैले भन्न खोजेको कुरा, अभिषेकको खाँचो हुन्छ। तपाईँ यदि आज छुटकारा पाइराख्नु भएको छैन भने आज हामीसँग कनेक्सनमा रहेर तपाईँ अभिषेकको मुनि आएर आफ्नो छुटकारालाई लिन सक्नुहुन्छ। अब पार्टनरसिपमा भनौँ न, तपाईँ चाहिँ पार्टनरसिप गर्न सक्नुहुन्छ, किनभने सुसमाचार भन्ने कुरा अब हामीले चाहिँ फैलाउने हो देशभरि। त्यो कारणले तपाईँलाई थाहा यो कुरा, परमेश्वरको जमिन, परमेश्वरको भवनको लागि जमिन, परमेश्वरको लागि लिने यो जमिन, यो जम्मै मण्डलीहरू बनाउने सबै प्रभुको राज्यका काम हुन्। त्यो कारणले यसलाई हामीले चाहिँ कसरी हुन्छ गर्नुपर्छ। त्यो कारणले तपाईँ आफ्नो हृदय खोलेर परमेश्वरको राज्यमा तपाईँ चाहिँ एउटा सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टको पालामा पनि लुका 8 अध्यायको 1, 2, 3 पढ्नुभयो भने धनले सेवा गर्ने स्त्रीहरू धेरै थिए है। तपाईँले चाहिँ यहाँ प्रेरित 10 अध्याय पनि पढ्नुभयो भने, 9 अध्याय पढ्नुभयो भने तबिताको बारेमा भेटाउनुहुन्छ। त्यही चोबिँदै पढ्दै जानुभयो भने ती तबिताले पनि परमेश्वरले चाहिँ दान दिने काममा लागिरहन्थिन् अरे। हामी त्यो कारणले हामीले चाहिँ प्रभुलाई प्रभुको राज्यको लागि जब दिन्छौँ खेर जाँदैन है। अनि तपाईँ दुःख कष्टमा जेमा पनि हुनुहुन्छ, बिमारी अवस्थामा जेसुकै होस् तपाईँको समस्या, तपाईँ यदि आज हामीसँग कनेक्सनमा आएर पार्टनरसिपमा जोइन भएर अनि तपाईँले चाहिँ यसरी प्रभुको राज्यको लागि आर्थिकमा तपाईँले सहायता गर्नुभयो भने साँच्चै नै तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुनेछ। आमेन। त्यो कारण तपाईँ त्यसरी जोइन हुन सक्नुहुन्छ। कसैको इच्छा हुन्छ प्रभुलाई दिने, त्यो कारण तपाईँ त्यसरी हामीसँग जोइन हुन सक्नुहुन्छ। तपाईँ आफ्नो प्रार्थना विषय पनि पठाउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ हाम्रो लागि प्रार्थना अझै होस् भन्यो भने तपाईँ आफ्नो फोटो पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई फोटो निकालेर हामीले चाहिँ त्यसमा पनि हामी हात राखेर प्रार्थना गरिदिनेछौँ। अनि तपाईँको लागि सधैँ प्रार्थना हुनेछ त्यहाँ। अनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। फाइलमा अट्याच गरेर हुन्छ कि भित्तामा टाँसेर हुन्छ कि होइन, हामी प्रार्थना गर्नेछौँ तपाईँको त्यो उसमा। तर तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाएर राख्न सक्नुहुन्छ। हामी पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिनुहुनेछ। आउँदो समय तपाईँको लागि एकदमै बेस्ट यीशुको नाउँमा हुनेछ। आमेन। हालेलुया।